नेपाल र भारतको ऐतिहासिक भिडन्त हुनेछ। वेस्ट इन्डिज विरुद्धको ऐतिहासिक सिरिज जितसँगै नेपाली क्रिकेटको आत्मविश्वास नयाँ उचाइमा पुगेको छ। कप्तान रोहित पौडेलले अब नेपालले अन्य टेस्ट राष्ट्रसँग खेल्न तयार रहेको घोषणा गरेपछि नेपाली दर्शक र समर्थकहरूमा उत्साह थपिएको छ। नेपालले T20 सिरिजमै वेस्ट इन्डिजलाई हराउँदै दुईवटा अन्तर्राष्ट्रिय रेकर्ड तोडिसकेको छ। यस्तोमा अब नेपाली दर्शकको नजर भारतसँगको सम्भावित भिडन्तमा टिकेको छ। नेपाली क्रिकेट समर्थकहरू सामाजिक सञ्जालदेखि खेल मैदानसम्म एउटै कुरा दोहोऱ्याइरहेका छन्, अब नेपाल भारतसँग खेल्नुपर्छ। भारत विश्व क्रिकेटको महाशक्ति भएकाले त्यससँगको खेल नेपाली खेलाडीका लागि ठूलो सिकाइको अवसर हुने मात्र होइन, क्रिकेट प्रेमीहरूका लागि ऐतिहासिक क्षण हुनेछ भन्ने विश्वास उनीहरूको छ। कप्तान रोहित पौडेलले पनि स्पष्ट रूपमा अन्य टेस्ट राष्ट्रसँग खेल्न चाहेको बताउनु भएको छ। यदि नेपाल भारत खेल तय हुन्छ भने यो नेपाली क्रिकेट इतिहासकै सबैभन्दा ठूलो भिडन्त हुनेछ। दुई मुलुक बीचको खेलमा स्टेडियम भरिभराउ हुनेछ। लाखौं दर्शक टेलिभिजन र अनलाइन मार्फत प्रत्यक्ष हेर्ने निश्चित छ। यही कारणले अहिले नेपाली दर्शक बीच एउटै चर्चा छ, कहिले हुन्छ नेपाल भारत भिडन्त। वेस्ट इन्डिज विरुद्धको ऐतिहासिक सिरिज जितसँगै नेपाली क्रिकेटले नयाँ अध्याय सुरु गरेको छ। सोमबार भएको दोस्रो खेलमा नेपालले वेस्ट इन्डिजलाई 90 रनले पराजित गर्दै दुई खेल अगावै सिरिज आफ्नो पक्षमा पारेको हो। यो जितसँगै नेपाली टोलीले केवल सिरिज मात्र जितेको छैन, अन्तर्राष्ट्रिय स्तरमा ठूलो रेकर्ड तोड्दै नयाँ इतिहास रचेको छ। युनिटी कप अन्तर्गत दोस्रो खेलमा नेपालले टस जितेर ब्याटिङ रोजेको थियो। आसिफ शेखले 47 बलमा 68 रनको not out inning खेल्दै टोलीलाई सशक्त आधार दिलाउनु भयो। उहाँले सन्दीप जोरासँग चौथो विकेटका लागि 100 रनको साझेदारी गर्दै नेपालको इनिङ उचाल्न मद्दत गर्नुभयो। यो साझेदारी नेपाली T20 इतिहासमै पहिलो पटक चौथो विकेटमा भएको 100 रनको पार्टनरसिप हो। बलिङतर्फ नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। वेस्ट इन्डिजलाई मात्र 83 रनमा अल आउट गर्दै नेपालको बलिङ आक्रामक विश्व सामु प्रमाणित गर्यो। यससँगै दुईवटा अन्तर्राष्ट्रिय रेकर्ड नेपालको नाममा लेखिएको छ। एसोसिएट राष्ट्रले पूर्ण सदस्यलाई सबैभन्दा ठूलो अन्तर 90 रनले हराएको यो पहिलो पटक हो। यस्तै पूर्ण सदस्य राष्ट्रलाई सबैभन्दा कम स्कोरमा रोक्ने 83 रनको उपलब्धि पनि नेपालले प्राप्त गरेको छ। यसअघि अफगानिस्तानले जिम्बाब्वेलाई 81 रनले पराजित गरेको रेकर्ड राखिएको थियो भने नेदरल्यान्ड्सले इङ्ल्यान्डलाई 88 रनमा रोक्ने विश्व कीर्तिमान बनाएको थियो। यी दुवै रेकर्ड नेपालले वेस्ट इन्डिज विरुद्ध तोडेको हो।